हामीले 17 दिन अगाडि चाहिँ यो सिलिन्डर म्यापिङ हुनु पर्यो भनेर निर्देशन दिएका थियौँ कि। हामीलाई थाहा छ 17 दिनमा म्यापिङ हुन सक्दैन, तर त्यो म्यापिङमा के गरियो त? के गरियो त? त्यो म्यापिङको काममा चाहिँ के गरियो? नेपाल आयल निगम तपाईँले यहाँ प्रेजेन्टेसन देखाएर चाहिँ हामी गम्भीर छलफलमा छौँ भनेर भयो त छलफल हामी गर्छौँ। हामीलाई कसैको प्रेसर छैन, हामीलाई जनताको प्रेसर छ, हामीलाई उपभोक्ताको प्रेसर छ। अब चाहिँ हामीले यस्तो लटरपटर जवाब नदिनुहोस् हजुर। हामीले 17 दिनमा 4वटा बैठकमा यो काम गऱ्यौँ, हामी यो आर्किटेक्चरमा जाँदैछौँ भनेर भन्नुहोस्। यी मैले हिजो राति मात्र बनाएको यो 90 दिनको प्लान छ क्या मसँग। यो 90 दिनमा चाहिँ एक एक ग्यास सिलिन्डर, 1 करोड 75 लाख ग्यास सिलिन्डर चाहिँ कसरी यसलाई चाहिँ म्यापिङ गर्न सकिन्छ भनेर मैले एउटा प्लान बनाएको छु। म तपाईँको जस्तो विज्ञ पनि होइन, मैले जिन्दगीमा प्रोत्साहन भत्ता पनि पाएको छैन र मैले घर रङरोगन गर्नको लागि भत्ता पनि ल्याएको छैन, तर हामीमा जिम्मेवारी बोध छ, हामीले काम गर्न खोजेका छौँ। त्यसैले यो सरकारको स्पिड, यो समितिको स्पिडसँग यदि म्याच हुन सकिन्न भने चाहिँ अघि बुद्धिपन्त मान्यज्यूले भन्नु मार्ग प्रष्ट गरिदिन्छु। यो देशमा धेरै ट्यालेन्टेड व्यक्तिहरू छन्, धेरै छन्, काम गरिदिने खाले छन्, 72 घन्टाभित्रमा सफ्टवेयर बनाइदिने मान्छे पनि छन् यो देशमा, होइन? त्यसैले यसमा चाहिँ कुनै पनि किसिमको लटरपटर नगरौँ। यो म्यापिङको काम म एकदम साधारण कुरा भन्न चाहन्छु कि यदि आरएफआइडी म्यापिङ बार कोडिङ गरेर ग्यास सिलिन्डरलाई हामीले उपभोक्ताहरूलाई 30 दिनभित्रमा तपाईँहरूको ग्यास सिलिन्डरमा चाहिँ आरएफआईको आइडी कोड लागेन भने यो ग्यास चाहिँ एक्सचेन्ज हुँदैन भन्ने भने के हुन्छ? सबै ग्यास आउँछ डिपो। अनि यो कसले सोधिदिनु पर्ने त? यो समितिले सोधिदिनु पर्ने हो र? हामी त एउटा सैद्धान्तिक निर्देशन दिने हो, हामीले सुझाव दिने हो कि। त्यो पनि हामीलाई गर्न भन्नुहुन्छ भने हामी गरिदिन्छौँ, तपाईँहरू बस्नु हामी गरिदिन्छौँ, त्यो पनि गरिदिन्छौँ। तपाईँलाई 30 दिन भनेर चाहिँ हामी 10 दिनमा गरेर देखाइदिन्छौँ। तर हामी कार्यकारी भूमिकामा छैनौँ, हामी कार्यकारी भूमिकामा छैनौँ, हामी विधायिका भूमिकामा छौँ। त्यो यसमा चाहिँ कुनै पनि किसिमको इफोर्ट नगर्नुहोस्। 1 करोड 75 लाख ग्यास सिलिन्डर चाहिँ राज्यसँग डेटा हुनु पर्यो। सजिलो छ त, नेपाल इलेक्ट्रिसिटी हरेक घरमा मिटर छ,